सुपर स्ट्रङ, चल्छ लाइफ लङ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रको अधिवेशन झापामा गर्न पुष्पकमल दाहाल प्रचण्डलाई चुनौती दिएका छन्। प्रचण्डले चितवनमा महाधिवेशन गरेर एमाले आफूलाई घेराबन्दी गरेको गुनासो गरेका बेला ओलीले कोही चुनाव लडेको छ भन्दैमा महाधिवेशन गर्नै नहुने कुरा स्वीकार्य नभएको बताए। नेपाल र भारतबीच कोरोना भाइरस विरुद्धको खोप प्रमाणपत्रको पारस्परिक मान्यता दिने बारेमा सहमति भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा आज कोभिड खोप प्रमाणपत्रको पारस्परिक मान्यताको लागि समझदारी पत्र आदान प्रदान भएको हो। रासायनिक मल सहज रूपमा नपाएर किसान पिरोलिरहेका बेला पर्साको वीरगञ्जस्थित सुक्खा बन्दरगाहमा भने रु 1 अर्ब बराबरको करिब 1.5 लाख बोरा मल नष्ट गर्ने ठाउँ नपाएर छ्यालब्याल अवस्थामा छ। साल ट्रेडिङ लिमिटेड र कृषि सामग्री संस्थानले 2 वर्षअघि बोलपत्रका माध्यमद्वारा झिकाएको मल भारतको कोलकाता बन्दरगाहमा थन्किएको छ। मोरङको रङ्गेलीमा भएको आगलागीमा 8 लाख बराबरको क्षति भएको छ। रङ्गेली नगरपालिका 4 चोप्राहामा आगलागी हुँदा 8 लाख बराबरको क्षति भएको प्रहरीले जनाएको छ। प्रदेश 1मा पछिल्लो 24 घण्टामा 57 जनामा कोरोना संक्रमण भएको छ। 356 जनाको PCR परीक्षण गर्दा 47 र 83 जनाको एन्टिजेन परीक्षण गर्दा 10 जनामा संक्रमण देखिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। उदयपुरको गाईघाट कदमाहा खण्डको सडकमा यात्रुवाहक बसबाट झरेर एक पुरुषको मङ्गलबार बिहान मृत्यु भएको छ। गाईघाटबाट विराटनगरका लागि छुटेको ना 6 ख 9246 नम्बरको हिमाली बसबाट त्रियुगा नगरपालिका 6 जलजलेको मोहनपुरको जङ्गलमा बसको ढोकाबाट झरेर विराटनगर 5 बर्गाछीका 30 वर्षीय सिजन विक शर्माको घटनास्थलमा नै मृत्यु भएको हो। नेपाली काङ्ग्रेस मोरङ क्षेत्र नम्बर 1 को सभापतिमा शङ्कर राई निर्वाचित भएका छन्। सोमबार भएको उम्मेद्वार मनोनयन कार्यक्रममा शङ्कर राईको मात्र उम्मेदवारी दर्ता भएपछि राई सर्वसम्मत निर्वाचित भएका हुन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी आम निर्वाचनमा आफू चितवनबाटै उम्मेद्वार बन्ने घोषणा गरेका छन्। उनले गत निर्वाचनमा आफूले चितवनका जनतासँग गरेको बाचा पूरा गर्दै आएको उल्लेख गरे। लव कामतले अलराउन्ड प्रदर्शन गरेपछि प्रदेश 1ले वाइवाई अन्डर 19 पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा विजयी सुरुवात गरेको छ। किर्तिपुर क्रिकेट मैदानमा भएको उद्घाटन खेलमा प्रदेश 1ले मङ्गलबार बागमती प्रदेशलाई 26 रनले हरायो। पूर्वी श्रीलङ्कामा मङ्गलबार बिहान डुङ्गा पल्टिँदा 4 विद्यालयका बालबालिकासहित 6 जनाको मृत्यु भएको छ भने अन्य 11 जना घाइते भएका छन्। प्रहरीका अनुसार किन्निया त्रिन्कोमालीमा पल्टिएको डुङ्गामा धेरै विद्यालयका बालबालिका सवार थिए।